20% देखि तल डाउन भयो भने यसमा चाहिँ स्लो चार्जिङमा चाहिँ अलिकति भनौँ न बिहानसम्म गर्दाखेरि त्यही 90-95को हाराहारीमा मात्रै पुगेर बसिरहेको हुन्छ कि, मतलब भन्नाले 85, 90 अनि 95को हाराहारीमा मात्रै पुगेर बसिरहेको हुन्छ है। हिजो अस्ति पेट्रोल डिजलको भाउ घटेपछि पेट्रोल पम्पहरू धेरै जसो ठाउँमा चाहिँ बन्द भएको थियो है एक हिसाबले। हेलो साथी हो, नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले भने समय दिउँसोको 2 बजेर 17 मिनट गएको छ र अब भने बल्ल ढुक्काले चाहिँ म आफ्नो कामलाई चाहिँ कन्टिन्युटी भनौँ न कन्टिन्युली गर्न सक्छु, किनकि फाइनली हाफ कामहरू चाहिँ सकिएको अवस्था छ। मेरो आफ्नै कामले गर्दा चाहिँ बिजी बिजी लास्टै बिजी क्या, लास्टै बिजी एकदमै खतम भइरहेको थियो है। सो अब चाहिँ कामहरू सकियो, अब चाहिँ कन्टिन्युली भ्लग आउनेछ र आज त्यही हो 2 बजीदेखि नै स्टार्ट भइरहेछ है, 2 बजेर 17 मिनटदेखि स्टार्ट भइरहेछ मेरो भ्लग। र अहिले म फर्स्ट राइड लिनको लागि जाँदैछु। फर्स्ट राइड चाहिँ यहाँ अगाडिबाट ठमेलतिर जानुपर्नेछ है त, ठमेलतिर जानुपर्नेछ। इनड्राइभको टिप उठायो है, बिहान पनि यसो फाटाफुट्टा 2-3 टिप हान्यो है, अनि त्यही हो। त्यसपछि आफ्नै काममा व्यस्तको व्यस्त व्यस्तको व्यस्त, त्यही कारणले चाहिँ गर्न पाएन कन्टिन्युली। सो अब म ठमेल जाँदैछु है त ल। र आजको भ्लग के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नु होला है त। ए दादा हो, चलो न रे चलो। अब भयो बुढाले अब कहाँको सिग्नल दियो, उताबाट पनि आइरहेछ, अर्को फेरि छिरिहाल्नुपर्छ कुना काप्चाबाट। ल आम्बो बस अगाडि गरौँ न, के गर्नु हौ जिन्दगीमा। यो बुढा फर्किन ला जस्तो लाग्यो, ठाउँ भए पो फर्किन्थ्यो। अब के गर्नु हौ जिन्दगानी, सानो बाटो भएपछि यस्तो यस्तो दुःख पाउँछ साथी हो है। र अहिले म यो के भन्छ बसन्तपुर जाने बाटोतिर छु है त, बसन्तपुर छिर्ने बाटोतिर छु। मैले माथि ठमेलभित्र ल्याएर छोडिसकेँ है, ठमेलमा ल्याएर 450को राइट ल्याएर चट्टले छोडिसक्यो है, चट्टले छोडिसक्यो। अनि यहाँ अगाडि नरदेवी हस्पिटल, यो नरदेवी आयुर्वेदिक हस्पिटलमा ल्याएर अब लिन चाहिँ जाँदैछु है त। अब के भन्न लाग्यो, के भन्छु कि अब जिब्रो चिप्लेसी अब यस्तै हुन्छ है, माफ गरिदिनु होला है साथी हो है। यो नरदेवी आयुर्वेद हस्पिटलबाट चाहिँ उता गट्ठाघरतिर जाँदैछु है। अनि अघि लाजिमपाटमाथि उसमा सिग्नल क्रस गरेर आएको थियो बाइकहरू होइन, रन केर आएको थियो क्या अरे। लास्टमा त अब दुई ठाउँमा त समाएन छ, अब कहाँ समायो होला है भनेर आएको त यो ठमेल सात घुम्तीमा पो मजाले समातेर चिट काटिरहेको रहेछ कि मामाजीहरूले। सो त्यही भएर ट्राफिक रुल्सको चाहिँ फलो गरिदिनु होला है। अहिले एकदमै महँगो भएको छ अहिले चिटहरू है, एकदम महँगो भएको छ। सो प्लिज है त साथीहरूलाई। अब के भएको यो सबैजना पेलेर आउँछ त यार, हट है। त्यही भएर चाहिँ नियमको पालना गरौँ साथी हो है मजाले। सो यस्तै छ है त ल। यो ठाउँमा चाहिँ यसरी नै राख्छ हौ जहिले, के भन्ने हो के भन्ने के भन्ने हो के भन्ने। म चाहिँ अहिले यो भक्तपुर गट्ठाघर चोकमा आएको थिएँ है, गट्ठाघर चोकमा आएको थिएँ। अब अहिले म हाल चाहिँ यो भक्तपुर के भन्छ यो कोरियन हस्पिटल छेउछाउ, कोरियन हस्पिटलभन्दा माथितिर छ है त। यहाँ माथितिरबाट टिप लगाएको थियो, छिर्नुपर्ने चाहिँ यस्तो गल्लीतिर हो। ए भगवान्, अहिले माथितिर पुगेर फर्किनु पऱ्यो भने मेरो बिजोक काण्डमाथि काण्डै हुन्छ है। यो टिप चाहिँ लास्टै टाढाको छ हो, जानुपर्ने फार्पिङ बजारको हो है। आज धेरै दिनपछि फार्पिङ बजारको राइट लागेको थियो। अब 4 बजिसक्यो, जाँदा जाँदा 5 बज्ला है। यस्तै छ जिन्दगानी है त ल। अनि आजको अवस्था के कस्तो हुने रहेछ हेरौँ है त, बेलुकासम्ममा कति कमाउने रहेछ। अब चार्ज भनेको चाहिँ 53%, उहाँ पुग्दा त पक्कै पनि 15-16% त ल्याम्मै पार्ला यसले। उकालो बाटो छ तैपनि आराम आरामले जान्छु है त ल।
हेर्दै गरौँ साथी हो, म लोकेसनमा टक्क पुगिसकेँ। अब यहाँको बाटोहरू यस्तो सानो छ कि है, यस्तै ल त साथी हो, ठ्याक्कै फार्पिङ बजारमा टक्कले आइपुग्यो है। यहाँ दक्षिणकाली बजारभित्र छोड्यो है। अब फेरि यहाँबाट उता काठमाडौँ नै फर्किने टिप लागेको छ है त। टक्कले यहाँ माथि दक्षिणकाली पार्टी प्यालेसमा हुनुहुन्छ मान्छे चाहिँ। अब यो पनि एकदम भाग्यको एउटा लक भनौँ न है, टक्कले आउने बित्तिकै छोड्ने बित्तिकै टक्क राइट लाग्नु भनेको त एकदम भाग्य नै भनौँ न है। सो है त ल साथी हो, अब यो टिप लगाएर म काठमाडौँतर्फ फर्किन्छु। ठ्याक्कै 15% टक्कै खाएछ है चार्ज भनेको चाहिँ। अब आउने बेला उकालो पऱ्यो, अब जाने बेला अलिक ओह्रालो पर्छ है त ल। मान्छे यहाँ अगाडि पार्टी प्यालेसतिर हुनुहुन्छ है त ल।
छगरन। अगरन।
ल अलराइट साथी हो है, मैले छु भक्तपुर दरबार स्क्वायरभित्र, यो जुन वज्र होटेलमा ल्याएर आएको थियो उता फार्पिङ बजारबाट है। जे होस्, मिठो मिठो कुराकानी भयो है एक हिसाबले। अब पानी पनि सिमसिम पर्दै थियो है, रमाइलो कुराकानी भयो है। अनि यो एरिया त पक्कै घुम्नु भएको होला, फोटो खिच्ने घुम्ने होइन, मतलब एक हिसाबले टाइम स्पेन्ड गर्न आउने मान्छेहरू चाहिँ धेरै हुन्छ है। अहिले अब समय भनेको चाहिँ 6 बजेर 35 मिनट गयो है त। समय भनेको 6 बजेर 35। अब मेरो भेहिकलमा चाहिँ अब 30%, अब 30% चार्ज रहेको छ है त, 30% चार्ज रहेको छ। सो त्यही हो है त, दुःख सुखको कुराकानी गर्दै हामी आइपुग्यौँ। जे होस् रमाइलो भयो है, रमाइलो गर्नु पनि पर्छ एक हिसाबले। सो त्यही हो, अब यहाँबाट तल सल्लाघारी चोकतिर निस्क्यौँ है। अनि एकछिन त्यहाँ स्टप भएर चाहिँ यसो गाडीलाई पनि रेस्ट गराउनु पर्यो है। अनि टक्कले एकछिन बसौँ, त्यसपछि अब फर्किनु पर्ने हुन्छ उता काठमाडौँतर्फै है त। त्यही हो, मौसम भनेको चिसो चिसो टाइपको भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। त्यही माथि मैले चाहिँ एसी चलाइरहेको छु है त, एसी चलाइरहेको छु किनकि अब पानीभित्र आउँछ, अब सिसाहरू डाङडुङ लगायो भने चाहिँ अब गर्मी हुन्छ नि त भित्र, अनि त्यही कारणले चाहिँ एसी चलाइरहेको छु, थोरै भयो नि है त टक्कले। ओइ होइ होइ होइ, एकचोटि यो टुरिस्ट लिएर आउँदाखेरि के फर्स्ट टाइम एकचोटि टुरिस्ट लिएर आउँदाखेरि यहाँ इन्ट्री गराउनु पर्ने रहेछ है। यहाँ टुरिस्टको इन्ट्री भन्नाले टिकट काटेर चाहिँ लानुपर्ने रहेछ। अब मैले चाहिँ डाइरेक्ट भित्रै लगेँ कि, अनि भन्नुभयो कि आम्मा नयाँ हो भाइ, नयाँ हो भाइ, यसरी एकैचोटि डाइरेक्ट लान मिल्दैन, अब नेपाली भए चाहिँ मिल्थ्यो, अब टुरिस्ट भए चाहिँ मिल्दैन ल भन्नुभयो। ल ठिक छ सरी दाई भनेर गल्ती एक्सेप्ट गरेपछि चाहिँ ठिकै छ नि, केही हुँदैन, थाहा भएन भने यस्तै हुन्छ भन्नुभयो है। त्यो चाहिँ हुन्छ है, टुरिस्टहरूलाई लागु हुन्छ टिकटहरू। अनि यहाँ देख्न सक्नुहुनेछ तपाईँले भक्तपुरको तरकारी बजार है। तरकारी बजार भन्नाले अब तरकारी मेला लाग्छ यहाँ चाहिँ टक्कले अलिअलि जे होस् आफूले उत्पादन गरेको अर्ग्यानिक चिजहरू चाहिँ आफूले बेच्नुहुन्छ यहाँ, बामाहरूले चाहिँ बेच्नुहुन्छ है। बामाहरूले दुःख गरेर अझ अलिअलि उगाउनु भएको, जस्तै अब काँक्रो है, फर्सीको मुन्टा अनि अलिअलि त्यस्तै त्यस्तै चिजहरू चाहिँ यहाँ ल्याएर बेच्नुहुन्छ है त। ल अब अगाडि बढौँ। अल राइट then है, अल राइट साथी हो, अब म चाबहिलबाट मासतिर लागेको अवस्था है। अब रुमतिर जाँदैछु म। अहिले समय ठ्याक्कै 8 बज्यो, बेलुकाको 8 बज्यो है। अनि 8 बजे भनौँ, अनि 23% चार्ज छ। अझै एक दुई टिप भ्याउला कि भनेको, आज स्लो चार्जिङमै हाल्नेछु। अनि त्यही कारणले चाहिँ अब 20%देखि तल डाउन भयो भने यसमा चाहिँ स्लो चार्जिङमा चाहिँ अलिकति भनौँ न बिहानसम्म गर्दाखेरि त्यही 90-95को हाराहारीमा मात्रै पुगेर बसिरहेको हुन्छ कि, मतलब भन्नाले 85, 90 अनि 95को हाराहारीमा मात्रै पुगेर बसिरहेको हुन्छ है।
अनि त्यही कारणले चाहिँ यसलाई चाहिँ लगेर फास्ट के अरे स्लो चार्जिङमा लगेर हालिहाल्नु पऱ्यो है। सो त्यही हो। अनि आजको इन्कम भनेको चाहिँ 5000 क्रस मात्रै भयो ल। अनि 5000 मात्रै क्रस भयो। 2 बजी निस्किएको थियो, 2 3 4 5 6 7 8 भनेपछि कति 5 6 7 7 घन्टाको काम है। 7 घन्टामा 5000 क्रस हुनु भनेको चाहिँ राम्रै कलेक्सन जस्तो लाग्छ मलाई चाहिँ है। सो साथीहरूले धेरै कमाउँछन्, धेरै कमाउनु पनि हुन्छ है, खट्नु पनि हुन्छ बिहानदेखि नै। तर मेरो चाहिँ अब घरको काम, घरको समस्या है, त्यस्तै त्यसैले गर्दा चाहिँ अलिकति काम गर्न भ्याइएन है। अनि त्यही कारणले चाहिँ कन्टिन्युली दिन सकेन। अब भोलिदेखि चाहिँ लङ भ्लगहरू आउनेछ है त, एकदम लामो लामो भ्लगहरू आउनेछ। अब त्यही हो, प्रोफेसनल एडिटिङ भनेको चाहिँ अब पहिल्यैदेखि भनिरहेको छु है, अलिकति आउन सकिँदैन होला, अलिकति टाइम लाग्छ, किनकि त्यही अनुसारको समय पनि लाग्छ नि त। अनि त्यही कारणले है त। अब त्यही हो, म जाँदैछु। अब भोलिदेखि चाहिँ लङ भ्लगहरू आउनेछ, हेरेर साथ सपोर्ट दिनु होला। एकदमै इम्पोर्टेन्ट अनि एकदमै जरुरत छ तपाईँहरूको साथ सपोर्ट है। सो के कस्तो लाग्छ भ्लग हेरेर है त। त्यही हो, अबको 2-4 महिनामा चाहिँ 1K subscriber पुग्ला कि भनेको है मेरो आशा चाहिँ। तर हेरौँ, किनकि मैले होइन नतिजा भनेको चाहिँ अब मैले राम्रो काम गरेको भए पो होइन सबैजनाले सपोर्ट गर्नुहुन्थ्यो होला। तर मैले त्यति साह्रो भन्नाले खट्नै पाएको छैन, राम्रो राम्रो स्टोरीहरू कभर गर्नै पाएको छैन है। हरेक चिजहरूमा भनौँ न राम्रो राम्रो स्टोरी, राम्रो राम्रो कथा कहानीहरू कभर गर्नै पाएको छैन कि। सो त्यही कारणले है त। अब त्यही हो, भोलिदेखि चाहिँ लङ भ्लगहरू अनि थोरै इन्ट्रेस्टिङ स्टोरीहरू चाहिँ एड भएर आउनेछ। के कस्तो लाग्छ हेरिदिनु होला है त। भाउ घटेपछि पेट्रोल पम्पहरू धेरै जसो ठाउँमा चाहिँ बन्द भएको थियो है एक हिसाबले। अब खै के भनौँ है, अब पेट्रोल सर्टेज नै भएर हो कि है, यो त धेरै घटायो सरकारले, हामीलाई पनि फाइदा भएन भन्ने हिसाबले हो कि। अब त्यो त पेट्रोल पम्पवाला होइन, पेट्रोल डिजेल बिक्री वितरण गर्ने मान्छेले अब थाहा होला है। अब पहिला त्यस्तो हुँदा त त्यस्तो थिएन, अब अहिले हेर्नु न अब त्यस्तो हुन्छ है, के भन्ने है त। ल आजको लागि यति नै, तपाईँहरूको लागि यो छोटो मिठो भ्लग के कस्तो लाग्छ हेरिदिनु होला है त। ल बाई बाई, गुड नाइट, भेटौँला भोलिको लङ भ्लगहरूमा है त। ल ए म्याक्री।